स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 केमिस्ट्रीको अल्कोहल च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट लिएर आएको छु र आजको यस लेक्चरमा हामीले डिस्कस गर्नेछौँ Victor Meyer's test of 1 degree, 2 degree and 3 degree alcohol। र यस लेक्चरमा चाहिँ कसरी हामीले 1 degree, 2 degree and 3 degree अल्कोहललाई separate गर्न सक्छौँ भिक्टर मेयर्स टेस्टबाट, हामीले यो कुरा डिस्कस गर्नेछौँ। मोस्ट अफ the एनइबीको ओल्ड is गोल्डमा तपाईँहरूले हेर्नुभयो भने एकदमै रिपिटेड क्वेसन्स हो। त्यस कारण चाहिँ यस लेक्चरलाई तपाईँहरूले नछुटाइकन हेर्नुहोला। एकदम सजिलो तरिकाले मैले यहाँ पढाउँछु, त्यस कारण यसलाई अन्तसम्म हेर्नुहोला। र फर्स्टमा हामीले Victor Meyer test of 1 degree, 2 degree and 3 degree alcohol जान्दै गर्दाखेरि 1 degree, 2 degree and 3 degree alcohol भनेको के हो, त्यो कुरा बुझ्नुपर्छ। र 1 degree, 2 degree and 3 degree अल्कोहललाई primary, secondary and tertiary alcohol पनि भनिन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कसरी हामीले 1 डिग्री अल्कोहल छुट्याउने, 2 डिग्री अल्कोहल छुट्याउने, 3 डिग्री अल्कोहल छुट्याउने भन्दाखेरि, जस्तै अल्कोहल भन्ने बित्तिकै OH is a functional group हो। कार्बनको चारवटा बोन्डिङ हुन्छ। OH is functional group, सबैमा OH OH छ फङ्सनल ग्रुप। र यदि आर भन्ने एउटा अल्काइल ग्रुप हो, यो आर भनेको अल्काइल ग्रुप हो, एउटा आर प्रेजेन्ट छ भने यसलाई 1 डिग्री अल्कोहल, दुईवटा आर प्रेजेन्ट छ भने यो 2 डिग्री अल्कोहल, तिनवटा आर प्रेजेन्ट छ भने यो 3 डिग्री अल्कोहल भनेर हामीले बुझ्न सक्छौँ। र एउटा आर यहाँ प्रेजेन्ट छ भने यसलाई चारवटा कार्बनको चारवटा बन्डिङ पुऱ्याउनलाई यो हाइड्रोजन चाहिँ हामीले थप्नु पर्यो। यसमा पनि दुईवटा आर प्रेजेन्ट छ भने 2 डिग्री अल्कोहल, एउटा हाइड्रोजन एक्स्ट्रा हामीले थप्नु पर्यो, किन भन्दाखेरि चारवटा बन्डिङ पुऱ्याउनु पर्यो। र यो आर भनेको के हो भन्दाखेरि यहाँ मैले लेखेको छु, where R is alkyl group। Alkyl group भनेको मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल ग्रुपहरूलाई चाहिँ हामीले आर भनेर भनिन्छ। र यस प्रोसेसमा चाहिँ, यो टेस्टमा चाहिँ के गरिन्छ भन्दाखेरि डिफ्रेन्ट स्टेप्सहरू गरिन्छ। र फर्स्ट स्टेप के छ भन्दाखेरि alcohol treated with red phosphorus and iodine। Red phosphorus र आयोडिनसँग अल्कोहललाई ट्रिट गरिन्छ र प्रोडक्ट चाहिँ के बन्छ भन्दाखेरि करेस्पोन्डिङ आयोडो अल्केन आरआई, are भनेको अल्काइल ग्रुप भइहाल्यो, जस्तै आयोडो अल्केन is obtained. जब फर्स्टमा 1 डिग्री, 2 डिग्री अल्कोहललाई रेड फस्फरस एन्ड आयोडिनसँग ट्रिट गर्यो, त्यस पछाडि के बन्यो त? आयोडो अल्केन बन्दछ। र सेकेन्ड केसमा जुन आयोडो अल्केन अब्टेन गरेको आयोडो अल्केनलाई is treated with silver nitrate solution, AgNO2 सोल्युसनसँग treat गरिन्छ र corresponding nitro alkane is formed, RNO2 चाहिँ फर्मड हुन्छ। र थर्ड स्टेपमा the nitro alkane RNO2 is then treated with nitrous acid, HNO2 भनिन्छ। नाइट्रस एसिड भनेको HNO2, जुन चाहिँ जब आयोडो अल्केनलाई एजिएनओ टूसँग के गर्यो, ट्रिट गरिसके पछाडि के बन्यो त? नाइट्रो अल्केन फर्म भयो, जसलाई हामीले आरएनओ टू भन्यौँ। यो आरएनओ टूलाई is further nitrous एसिडसँग ट्रिट गरिन्छ। अनि नाइट्रस एसिडसँग ट्रिट गरिसकेपछि जब रिजल्टिङ सोल्युसन जे आउँछ, त्यो रिजल्टिङ सोल्युसनलाई is treated with aqueous KOH or NaOH अथवा बेसिक एक्वस सोल्युसनसँग के गरिन्छ? ट्रिट गरिन्छ। अनि जब त्यो ट्रिट गरिसकेपछि फाइनल जे मिक्सचरमा डिफ्रेन्ट कलरहरू देखिन्छ क्या, होइन? Then different colors are shown in mixture भनेको छ। भनेको अब त्यो कलरद्वारा चाहिँ हामीले 1 degree, 2 degree and 3 degree अल्कोहललाई distinguish गर्ने हो। भनेको यदि रेड कलर देखियो भने त्यसलाई 1 डिग्री अल्कोहल रहेछ भन्ने हामी बुझ्न सक्छौँ। ब्लू कलर यदि देखिन्छ भने त्यो 2 डिग्री अल्कोहल भयो। यदि कलरलेस हुन्छ भने त्यो चाहिँ 3 डिग्री अल्कोहल भयो। यसलाई हामीले सम्झिने तरिका आरबिसी, होइन? आरबिसी सम्झिने, red color first degree alcohol, blue color second degree alcohol, colorless भयो भने 3 डिग्री अल्कोहल रहेछ भनेर हामीले डिस्टिङ्ग्विस गर्न सक्छौँ। अब यसमा प्रेजेन्ट हुने रियाक्सनहरू चाहिँ के छ भन्दाखेरि अब हामीले कसरी यसको रियाक्सनहरू, स्टेप्सहरू के हुन्छ, हामीले त्यो गर्नेछौँ है त। ल, यहाँ चाहिँ 1 डिग्री अल्कोहल, मैले यसमै यहाँ लेख्दैछु 2 डिग्री अल्कोहल र 3 डिग्री अल्कोहल। हामीसित के छ? 1 degree, 2 degree and 3 degree अल्कोहललाई हामीले टेस्ट गर्दैछौँ। अब 1 डिग्री अल्कोहल भनेको कार्बनको चारवटा बन्डिङ भयो। पहिला बनाउन पनि सिक्नु पर्यो है। कार्बनको चारवटा बन्डिङमा अल्कोहल भनेको OH is a functional group, OH भयो भनेपछि एउटा आर प्रेजेन्ट छ भने त्यो 1 डिग्री अल्कोहल।
सिमिलरली यहाँ OH छ, दुईवटा are present छ भने त्यो सेकेन्डरी। Are भनेको अल्काइल ग्रुप हो है। OH तिनवटा आर छ भने टर्सरी। भनेपछि अब यहाँ दुईवटा पुगेको छैन, हाइड्रोजन थपेर हामीले चारवटा बोन्डिङ कम्प्लिट गऱ्यौँ। ल, 1 degree, 2 degree and 3 degree alcohol सबैको सिमिलर प्रोसेस हुन्छ। यसलाई पहिला हामीले रेड फस्फोरस प्लस आयोडिनसँग ट्रिट गर्ने सबैलाई हो। Phosphorus plus iodine, phosphorus plus आयोडिनसँग treat गर्ने हो यो सोल्युसनलाई। अल्कोहललाई हामीले यसमा ट्रिट गरिसके पछाडि यसबाट बन्ने के हो भन्दाखेरि यो सिमिलर सार्नुहोस् है। अब हाम्रो चेन्ज हुने भनेको यहाँ मात्र हो, सिम्पल छ, यसलाई चेन्ज गर्न जान्नु पऱ्यो। ओएचको ठाउँमा के हुन्छ? आयोडिन आउँछ फर्स्ट केस, अरू जस्ताको तस्तै सार्ने हो। आर ओएचको ठाउँमा के हुन्छ? आयोडिनले रिप्लेस गर्छ, यो रिप्लेस भयो होइन, यो ओएच चाहिँ के भयो? आयोडिनले रिप्लेस भयो, ठिक छ। सिमिलरली यसमा पनि त्यही नै हो, सबै सार्ने हो एज it is, ओएचको ठाउँमा आईले रिप्लेस सकियो। यसमा पनि त्यही आर आर ओएचको ठाउँमा आईले रिप्लेस है। यो चाहिँ के बन्यो त? आयोडो अल्केन बन्यो, ठिक छ। यसको नाम के भयो? Iodo alkane. यो सबै आयोडो अल्केन भयो है। अब यस पछाडिको प्रोडक्ट चाहिँ अब यो आयोडो अल्केनलाई हामीले केसँग ट्रिट गर्छौँ? एजिएनओ2सँग ट्रिट गर्छौँ, एजिएनओ2, ठिक छ। अब यो एजिएनओ2लाई के भन्छ? सिल्भर नाइट्रेट सोल्युसन पनि भनिन्छ है। सिल्भर नाइट्रेट सोल्युसन हो एजिएनओ2 भनेको। अब एजिएनओ2सँग ट्रिट गर्दै गर्दाखेरि आयोडो अल्केनलाई यो आई फेरि रिप्लेस हुन्छ, सिम्पल एनओ2ले रिप्लेस गर्ने। एचसिएच आर आईको ठाउँमा के भयो? एनओ2। आईको ठाउँमा के भयो? एनओ2ले रिप्लेस गर्यो भने भइहाल्यो है। त्यहाँ यो एज it is यो सार्ने हो, आरसिएच आर आईको ठाउँमा एनओ2, योले रिप्लेस भयो यहाँ पनि। फेरि आरसिआर आर आईको ठाउँमा एनओ2। अब यो के भन्यो त? नाइट्रो अल्केन भन्यो। यो के भयो? Nitro alkane is formed, nitro alkane is formed. So अब नेक्स्ट स्टेपमा के हुन्छ? यो नाइट्रो अल्केनलाई एचएनओ2सँग हामीले के गर्छौँ? नाइट्रस एसिडसँग ट्रिट गर्छौँ। एचएनओ2, यो पनि सबैलाई एचएनओ2सँग ट्रिट गर्छौँ। अब एचएनओ2सँग ट्रिट गरिसके पछाडि हामीलाई सिम्पल छ, 3 डिग्री अल्कोहलले चाहिँ नो रियाक्सन, रियाक्सन गर्दैन नाइट्रस एसिडसँग। तर अब 1 डिग्री र 2 डिग्रीले चाहिँ के गर्छ? नाइट्रस एसिडसँग रियाक्ट गर्छ। भने पछाडि यसको के हुन्छ भन्दाखेरि RC double bond NOH NO2 भन्छ है। यो भनेको नाइट्रोलिक एसिड हो, नाइट्रोलिक एसिड। सिमिलरली सेकेन्ड डिग्रीले के बनाउँछ भन्दाखेरि आरसिआर एनओ2। अब हेर्नुहोस् है, यो त सिम्पल छ, आरसिआर एनओ2, यो एचको ठाउँमा चाहिँ के भन्छ भन्दाखेरि एन डबल बोन्ड आएर बस्छ है। यो चाहिँ एन डबल बोन्ड आएर बस्यो एचको ठाउँमा, ठिक छ। ल, यसलाई चाहिँ स्युडो नाइट्रोल पनि भनिन्छ, ठिक छ। यो स्युडो नाइट्रोल, यसले त रियाक्सन गरेन थर्ड डिग्रीले होइन। सेकेन्ड डिग्रीले के बनायो? नाइट्रस एसिडसँग pseudo nitrol is obtained and first degree अल्कोहलले nitrolic acid is obtained when nitro alkane is react with HNO2सँग। र फर्दर अब लास्ट स्टेप चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई केओएचसँग के गर्छौँ? ट्रिट गर्छौँ है। अब यसलाई पनि अब यो नो रियाक्सन भन्नुको मिनिङ के भयो? यही नै रिमेनिङ छ होइन, यो नै रिमेनिङ छ। अब यसैलाई हामीले के गरेको? एचएनओ2 त एड गऱ्यौँ, रियाक्सनै गरेन। अब यसलाई फेरि फर्दर केओएचसँग ट्रिट गऱ्यो भने अब आरबिसी भन्यो, भन्न खोजेको आर भनेको रेड कलर is हाम्रो एपियर हुने भयो, यसमा चाहिँ ब्लू कलर होइन, red color, blue color and the colorless, no color. So यो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू सोन भयो भनेपछि यदि रेड कलर प्रेजेन्ट देखियो भने त्यसलाई हामीले 1 डिग्री अल्कोहल हामीले भन्न सक्यौँ। ब्लू कलर यदि देखिन्छ भने त्यो 2 डिग्री भयो, कलरलेस भयो भने त्यो चाहिँ 3 डिग्री अल्कोहल भयो है। यसरी हामीले भिक्टर्स मेयर टेस्ट हामीले यसलाई कसरी 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहललाई डिस्टिङ्ग्विस गर्छौँ, यो स्टेप्सहरू हामीले जान्नु पर्यो। र सिम्पल आइडिया के लाउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ जब 1 डिग्री हामीले बनाउन जानिसके पछाडि के भइरहेछ, ओएचलाई केले रिप्लेस गरिरहेछ फर्स्ट, त्यस पछाडि आयोडिनले, आयोडिनलाई केले एनओ2ले रिप्लेसमा चाहिँ यो यहाँसम्म सबै सजिलो भयो तिनटै स्टेपको लागि। त्यस पछाडि अलिकति ध्यान दिनुपर्ने यो नाइट्रोलिक एसिड र स्युडो नाइट्रोल बनाउन चाहिँ सिक्नुपर्छ, यसलाई प्र्याक्टिस गर्नुहोला। र फाइनलमा चाहिँ कलर देखिने भनेको RBC, red color, blue color and no color हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो अल्कोहल च्याप्टरको ओल्ड is गोल्डमा र मोस्ट रिपिटेड क्वेसन हो। यसलाई तपाईँहरूले ध्यान दिएर गर्नुहोला। र फर्दर भिडियोमा कस्तो तपाईँहरूलाई के टपिक बनाउन चाहनुहुन्छ कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो भिडियो चाहिएको छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।